रक्सी यहाँनिर, यहाँ पछाडि के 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 के, माउला जाने गाडी पाउँछ पाउँदैन केही थाहा छैन। लाग्यौँ है बिहेको यात्रा हाम्रो। हामी चाहिँ खाजा खाएर तराङ माराङ हुँदैछौँ है। भाउजू यहाँ आउनु, यहाँ छ, यहाँ। मेरो छ्यामा, लु सेवारो छ्यामा। सेवारो, सेवारो, सेवारो। ल, हामी चाहिँ भारीहरू बिस्तारै एकछिन बसिरहेको छौँ। खाजा पानीको व्यवस्था गर्दै हुनुहुन्छ है। लिङ्गे कचर खानुपर्ने हुन्छ, खाउँ। पिरो रहेछ है। खानु पऱ्यो नि त। तुम्माहरू यहाँ छ्यामाहरू सबै त खुसीले मगमगिरहनु भएको छ यहाँनिर। कान्छो लुगासँग डान्स गर्नुपर्ने हुन्छ अब चाहिँ। लाइनमा सुतिरहेको छौँ है यसरी। यहाँ मेरो भाउजू, यहाँ सोल्टिनी, यता। Hi everyone, good morning, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि साथीहरू, हजुरले मेरो हिजोतिरको भिडियो हेर्नुभएको छ भने थाहा छ, म त यता घर पनि आइसकेको छु, मेरो माइत घर। यो कुखुरा के साह्रो कराएको। अनि साथीहरू, आज चाहिँ मेरो भिडियोमा के छ त भन्ने कुरा हजुरले अहिले थाहा पाइसक्नुभयो होला कि। अनि आज हामी बिहानैबाट नुहाइ धुवाइ गर्ने कार्यक्रम हुँदैछ। यता मेरो भाउजू नुहाइसक्नुभयो। Hello, good morning. उहाँ चाहिँ मेरो भाउजू हुन्छ, उषा भाउजू। यता हेर पूर्वी, हेलो भन्न। ल, हामी यहाँ सबैजना नुहाइ धुवाइ कार्यक्रम हुँदैछ। यो के साह्रो कराएको जा, रिस पो उठ्छ बोल्दै गर्दाखेरि। ल, अनि साथीहरू, आज चाहिँ नि म हजुरलाई मजाले भन्छु ल, आज चाहिँ हामी कहाँ जान आँटेको, के गर्न आँटेको भन्ने कुरा चाहिँ, आज चाहिँ हामी बिहेमा जान आँटेको, मेरो माउली गाउँ है, उता धुसेनी। अनि मेरो चाहिँ मामाको छोरी जेठी लुगाको बिहे छ। अनि हामी चाहिँ सबैजना निम्तो छ नि त यहाँनिर। अब घरमा भयो मेरो दाजु भाउजू, अनि यता मेरो छ्यामाको छोरी हुनुहुन्छ देवी दिदी, उहाँहरूलाई पनि निम्तो छ, सबैजना क्या पाहुना निम्तो। अनि म चाहिँ त्यही भएर म तल बिर्तामोडबाटै आएको नि त। अनि फेरि मनिषलाई चाहिँ किन नलिकन आएको, जहिले एक्लै हिँड्छ यो आशा त भन्नुहुन्छ होला। खासमा चाहिँ के हो भने हाम्रो लिम्बूहरूको चाहिँ अब यो हुन्छ नि त, माउलीमा पनि रितहरू लाने हुन्छ, त्यस्तो चाहिँ हाम्रो खोलाको छैन। अब अस्ति यहाँनिर मेरो बिहेमा ढोकभेट त सबै भयो कि, तर फाल्टै माउलीमा पनि रित लगेर जानुपर्छ नि त, त्यो हामीले गरेको छैन। अनि त्यही भएर मैले मनिषलाई नलगेको, जाँदा त हुन्छ, तर पनि अलिकति मलाई चाहिँ अप्ठ्यारो हुन्छ नि त, त्यही भएर हो। अनि आज चाहिँ बिहानैबाट यहाँ नुहाइ धुवाइ कार्यक्रम भइसकेको छ। अनि मेरो बुवा चाहिँ अहिले बेसीमै हुनुहुन्छ नि त, मकैहरू हान्ने सिजन छ। अनि बुवा चाहिँ आउनुभएको छैन, अनि भरे बेलुका आउनुहुन्छ नि। अब हामी त छिटो छिटो गरेर जानुपर्ने हुन्छ। अनि अर्को कुरा, आज चाहिँ मेरो साथी मन्सा, मेरो बेस्ट फ्रेन्ड पनि आउँदैछ। मैले त्यसलाई चाहिँ अस्तिबाटै, ओइ, मेरो उता धुसेनी बिहेमा छ, मामाको छोरीको बिहेमा जानुपर्छ कि पर्छ भन्दैछु नि त। अनि त्यो त कहीँ हिँड्दैन, घरमै मात्रै बसिरहेको छ। अनि मैले आन्टीलाई पनि फोन गरेर मन्सालाई पठाइदिनु है भनेर भनेको छु नि, त्यो पनि आउँदैछ। अनि हामी सबैजना जाने, अनि के के हुन्छ, कस्तो हुन्छ, म हजुरलाई देखाउँछु हो। अनि यो मेरो कपालभन्दा ठुलो भयो लु। अनि मेरो दिदी मन्सा छ नि, त्यो पनि अब त्यसलाई पनि सबै हामी त भान्जी खाल सबैलाई बोलाएको हो नि त, तर अब नानीसँग दुई दुईजना नानी, अनि अब यहाँदेखि कति टाढो होइन, अनि गाह्रो हुन्छ त्यसलाई पनि, कति जाने मन त थियो नि। अब हामी सबैजना गएको थियो त त्यसलाई जानु मन लाग्छ, अन्त त्यो चाहिँ जाँदैन, अनि त्यसले चाहिँ पठाएको छ नि त। अनि अब चाहिँ हामी पनि छिटो छिटो रेडी भएर जानुपर्ने हुन्छ। अनि अब अस्ति नैको मेरो एउटा भ्लग हेर्नुभएको छैन हजुरलाई थाहा छ, म मेरो माउला गएको थिएँ नि त। अनि तर अब चाहिँ यो चोटि चाहिँ हामी हिँड्दै जाँदैनौँ, किनभने बिहे जस्तो कुरामा अब हाम्रो त के के लानुपर्छ क्या, अनि असम्भव हुन्छ हिँड्दै त। अनि मैले नै आमाहरू भाउजूलाई लु गाडीमै जाउँ बरु घुम्दै जाउँ भनेर हामी चाहिँ मङ्गलबारे हुँदै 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 धुसेनी जानुपर्ने हुन्छ गाइज। ल, कस्तो मजाले घाम लागेको छ हौ आज, प्लस मेरो स्वर पनि अलिकति खुलेको छ। अब चाहिँ म खाना खान्छु, आमाहरू सबै खाना नि रेडी हुने हो। यहाँ चाहिँ हाम्रो पल्टने दाजु हुनुहुन्छ। हेलो दाजु, हेलो भन्नु नि त।
हेलो।
यस्तो हाई पनि गर्नु न हात। हेलो, यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ, मेरो बुवाको भतिजो होइन। लु आमा पनि लु भात खाउँ। लु आमा वेलकम, यता हेर्नु न हौ आमा, यहाँ हेर्नु नि त, लु बोल्नु न त। गलेको बेला के होइन? आयो ल, भदैनी हामी चाहिँ खाना खान्छौँ। यहाँ भाउजू पस्किँदै हुनुहुन्छ। खाइदिउँ न त अब तातो भयो। मेरो कपाल कति पातलो देखेको, म त ताग्लो हुने रहेछ अब यस्तै हो भने त।
यो यार यार।
आउनु भएको छ भने त। यहाँ त आमाको माइत पो जानुपर्ने त हौ। लु खाउँ खाउँ।
माउला होइन
मेरो माउला, आमाको माइत। तेरो त बुढी माउला पो त, बुढो माउला नि, यसको त बुढो माउला। कति भाग्यमानी त त। बुढो माउला पनि जानु पाउँछस् मम्मीसँग। आमाको माउला त म पहिला एकचोटि गएको। भाउजू जानुभएको छ तपाईँको बुढो माउला? थाहा चाहिँ छ होला है। बुढा माउली थाहा भएन भन्नुहुन्छ। मेरो बुढा माउली चाहिँ नि इबाङ हो।
समाम्बे लिम्बूहरू नि आमा, धन्य समाम्बेसँग लपरेको नि म पहिला।
तर त्यतिको।
नाता छ र।
अनि मेरो माउली बोजू हो नि त। तर गाइज जति पहिला जमानामा वयसमा पनि म त खै लिम्बू जुरेन हौ मेरो। यहाँ देवी दिदी welcome है, welcome. Hello, थकित अवस्था हो।
दाँत सबै उयो दुखेर मर्नु आँटेछ, बिहोस।
के भएर दाँत दुखेको हौ?
छिटो दाँत मस्का। के भयो?
आयो, उहाँ चाहिँ मेरो छ्यामाको छोरी हुन्छ दिदी, रेडी भइसक्नुभयो। म अघि पुरै रेडीमा भएछ नि त भाउजू त चिटी च्याट्ट। खै अनि ठुली चाहिँ मान्छे पनि आइसकेको छ, आइजन हौ। हेलो, पनि आइसकेको छ। लु है, लु है, लु, अब तेराङ मेराङ गरौँ। भाउजू त अघि रेडी भइसकेको छ त। मान्छे पनि आइसकेको छ, अब म पनि रेडी हुन्छु। अनि साथीहरू, म चाहिँ रेडी पनि भइसकिसकेँ, सबैजना रेडी भइसकिसक्यौँ कि। अनि हेर्नु, जाने बेलामा हाम्रो देवी दिदी चाहिँ अलिकति बिरामी हुनुभयो नि त, के गर्नु गर्नुभयो कि। अनि यहाँ सबै सामान तुमान हामीले रेडी गरिसकिसक्यौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। लु जाउँ जाउँ जाउँ। ऊ अटो अघि आइसकिसक्यो अरे। अनि हेर्नु न, मैले चाहिँ आज क्या यसरी सिन्दुरहरू यसरी पोतीहरू लगाएर के चाहिँ गर्नु होइन, बिहे गरेपछि यतिको त हुनै पर्यो, गाह्रो छ। त्यो बोक्नु न, ठुलो पऱ्यो कि नबोक्नु आमा, भारी हुन्छ हौ, उता व्यवस्था भइहाल्छ नि। लु लु लु, जाउँ जाउँ जाउँ। यहाँ हामी सबैजना ला, चौचौ कार्टुन कहाँ छ? हतार त अटो अघि आइसक्यो अरे कि। अनि मैले चाहिँ यसरी सिन्दुरहरू यो कुर्तामा यो लगाएँ क्या, के बोकिराख्नु भनेर। बिहे गरेपछि यतिको त हुनै पर्यो, लाउनै पर्यो होइन। यहाँ चाहिँ मान्छे हामी सबजना रेडी भइसक्यौँ, सामान तामान ट्याक्क टुक्क पनि सब भइसकिसक्यो कि। यहाँ चाहिँ मेरो साथी मान्छे, हेलो। यता हेर त, कपाल यतिकै गर्ने त कि चिम्टी बाँध्ने अलिकति? तर होस्, यत्तिकै सुहाउँछ तँलाई। ल, हामी सबैजना रेडी भइसकिसक्यौँ कि। अनि आमाहरू सबैजना भइसक्यौँ। यहाँदेखि त भारी पाक्क र पोकी बोकेर जानुपर्ने हुन्छ। हामी सबैजना बिहे गरेको यो मात्रै कन्नी आइज। उही उता तामाङहरू पो आउँदैछ त, सोल्टीहरू मोरङबाट। झापाको भरे व्यवस्थित है ल, कडा प्रस्ताव कि म पनि भरे त पते सते खोलेर दिउँ त, कि म पनि भरे त पते सते खोलेर दिउँ त। दिउँ, म त फेरि भन्नु अरे होइन होइन। यहाँ न भारीहरू आमा एउटा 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 यस्तो यस्तो भइरहेछ। भारी नै भयो, ठिकै छ तर पनि। ल लु है, हाम्रो चाहिँ भारी सारी भएर आमाले लु लु जाउँ। यहाँ दिदी चाहिँ अलिक बिरामी हुनुहुन्छ है, हाम्रो दिदी चाहिँ लु नानी बोक्नु।
म बिरामी छु है, बिरामी छु।
बिरामी हुनुभयो हिँड्नेमा यस्तै हो, कहिले कहिले मोबाइल बोकेको छ। लु जाउँ, भाउजू मान्छेहरू चाहिँ लागिसक्यो कि। अनि यहाँ माथि चाहिँ सम्म मात्रै हो नि त हाम्रो अटो। भारी लगाइसक्यो। यहाँनिर न रक्सी, यहाँनिर यहाँ पछाडि के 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 प्लस मन्सा भाउजूहरूले चाहिँ बोकेर हिँड्दै हुनुहुन्छ। यहाँ आमालाई चाहिँ मेरो लुगा लुगा बोकाएको छु, रक्सी त्यस्तै। दिदीलाई चाहिँ अलिक गाह्रो भइरहेछ। लु हिँड्ने बेला बाख्राहरूलाई वास्ता नगर्नु न हौ। लु जाउँ। आम्मामामा। होइन होइन, ठिकै छ। साथीहरू, यस्तो हतार छ आज होइन। अब यहाँदेखि अटो गएर मङ्गलबारीसम्म, त्यहाँदेखि मावला जाने गाडी पाउँछ पाउँदैन केही थाहा छैन, पाएन भने त्यही अटो लगेर जाने हो। ए लु, भाउजूहरू त डाँडै काटेछ। लाग्यो म साथीहरू बिहे खानु गाह्रो चाहिँ। अब चाहिँ म हजुरबाट माथि हाम्रो अटो भएको ठाउँमै पुगेर भेट्छु गाई। उकालोमा पुरा गाह्रो हुन्छ नि त, त्यही भएर। ल साथीहरू, हाम्रो चाहिँ अटो पनि आइसकिसक्यो। म त परानको त्यहाँदेखि यहाँ आउँदा राम्रो राम्रो। लु कुन अटोमा जानु, कसरी भारी मिलाउनु हौ? मरे लु निकाल त। ल हामी चाहिँ मरेर छिरेर आइपुग्यो। आम्मामा, यहाँ आइपुग्दाखेरि हौ यता अटो पनि त्यो दुई दुईवटा पो त यहाँ हामी मान्छे धेरै भयो प्लस भारी। ल साथीहरू, हामी चाहिँ अटो सटो पनि चढ्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ है सर। लु म बोकिदिन्छु। अनि हामीले चाहिँ दुईवटा अटो भन्थ्यो नि त, भारी छ नानीहरूसँग, अनि भाउजू मान्छेहरू चाहिँ अगाडि, हामी यति चाहिँ पछाडि अर्को अटोमा। भदैनीको बेमा गइएको होइन र?
भदैनीको बेमा लगेको।
लु रक्सी यता लड्यो। एकछिन है, एकछिन, एकछिन। त्यो हामी चाहिँ आइपुग्यौँ है मङ्गलबारे बजार। यहाँदेखि चाहिँ हामी अब गाडीमा जानुपर्ने हुन्छ, इलामबाट आएको गाडीहरूमा कि। यो भारी ऊ भाइलाई निकाल्नु लगाउँ न, लु निस्किन्छ नानी बोक्नु, नानी सुत्यो। अब यहाँदेखि पनि अझ हाम्रो सौदाहरू किन्नुपर्ने अझै सकिएको छैन। र हामीले त्यहाँदेखि गाडी पनि पाइहाल्यौँ कि भाउजू, गाडी पाइहाल्यो, यसमै जाऊँ अब। ल हाम्रो भारी हालिदिउँ न त। ल हामी चाहिँ आइपुग्यो मङ्गलबारे बजार। भाइ त टन्नै छ नि फेरि।
माथि हेरौँ त।
माथि होइन, यो मुनि राख्नु नि त पछाडिपट्टि। साथीहरू, हाम्रो चाहिँ भारी अपलोड हुँदैछ हो। यहाँ हेर्नु न, तमाम भएर चाहिँ ठिक्क गाडी पनि पाइहाल्यो क्या। यो चाहिँ हाम्रो मङ्गलबारे बजार हो गाइस। पहिला हामी चाहिँ एक्जामहरू लेख्न आएको, यो चाहिँ हाम्रो नि।
यहाँ चाहिँ हाम्रो सबै कामहरू हुन्छ भनौँ न। हामी चाहिँ यहाँनिर मङ्गलबारीदेखि थोरै हिँड्दैछौँ कि, गाडी स्ट्यान्ड तल छ नि त, अनि एकछिन हिँडौँ, दिललाई पनि अलिक फ्रेस हुन्छ भनेर कि। अनि साथीहरू, म पहिला मजा पर्खिन हौ। यो चाहिँ हाम्रो मङ्गलबारे बजार हो। यहाँ चाहिँ हाम्रो एक्जामहरू हुन्छ होइन, तैँले पनि यहीँ दिइस् नि एक्जाम? 11, 12को चाहिँ यहीँनिर हुन्छ नि त हाम्रो एक्जाम चाहिँ। यो चाहिँ हाम्रो के भन्नु, के भनिन्छ है, जस्तै मेन
नगरपालिका।
नगर, ए अँ, भन्नु नआएर मलाई, नगरपालिका हो है साथीहरू, त्यो चाहिँ हाम्रो है। यता यो चाहिँ माथिल्लो साइड हो, माथि चाहिँ ठुलो बजार छ, यहाँ मुनि मुनि पनि बजारहरू छ। पहिला म एक्जाम देख्दा यो घरमा बसेकै हो हेर। अँ, पहिला एसईईको एक्जाम देख्दाखेरि मलाई याद छ। अगाडि अगाडि यहाँ मान्छे हल्का के अरे है, हावाले उडाउँछ है तल ढुङ्गा बोक्ने। यहाँ कोसेली किन धमाधम भइरहेको छ। ए, गाडीले पर्खेको पर्छ। लु जाउँ न, अब त भयो, सक्यो। ल छोड्नु त, म जान्छु। आउनु आमा, लु। आम्मामामा, यो कोसेलीले नछोड्दो रहेछ है, अब बिहे भएपछि यस्तै हो। लु जाउँ, गाडीले पर्खेको परेको छ। फेरि हामी यो जाने गाडी चाहिँ नि ठ्याक्कै त्यो बेघरसम्म पुग्दैन नि त, अनि आज त हामी हिँड्नै पर्छ। त्यही भएर यहाँ छिटो छिटो गरौँ भनेको। खै आमा त ऊ दाजुलाई अरे, कुन भाइलाई अरे, यहाँ किनेको किनेको हुनुहुन्छ। ल जाउँ, ऊ हाम्रो टोलीहरू त्यहाँ बसेको बसेको छन्। ल अब चाहिँ लाग्यौँ, भइसक्यो, कोसेली किनिसक्यो? अँ, अझ सके त होला नि भन्नुहुन्छ, अझै पो किन्छु भन्नुहुन्छ चाहिँ हाम्रो आमा त।
गाडी हतार गर।
पुरै टोलीहरू यहाँ छौँ है सबैजना। ठिक छ, ठिक छ। ल यो कोसेली कहाँ राख्नु? लाग्यौँ दुसेनी ओह्रालो। दिललाई चाहिँ गाह्रै भयो नि। ल आमाहरू, मान्छेहरू, भाउजूहरू सबैजना पछाडि छन् नि त। म पनि अहिले आएको यहाँ पछाडि, अनि मात्रै भिडियो स्टार्ट गरेको। साथीहरू, हाम्रो त यात्रा यहाँसम्म मात्रै भयो। अब चाहिँ हाम्रो असलियत कुम्लो स्टार्ट। अब कुम्लो है कुम्लो। अल यहाँ भारी हेर्नु है साथीहरू, राम राम राम, के हो यस्तो? ओइ यो बिहेमा जानु जति साह्रो केही होइन है साथीहरू। यहाँ भारीको बिजोग हेरौँ, हे भगवान्। अब म चाहिँ हिलमा कसरी जानु, त्यो पिर पऱ्यो क्या मलाई चाहिँ। राम राम झोलाहरू पनि छैन, तपाईँसँग छ फ्ल्याट?
छैन जुत्ता? त्यही हिल मात्रै छ एउटा।
कस्तो साह्रो हिल छ यस्तै?
त्यही जुत्ता अनि जुत्ता।
कस्तो हो यस्तो यस्तो जुत्ता?
हिल मात्रै छ।
अब्बुई, लु डिङ्गो त लगाइँदैन। डिङ्गो। साथीहरू, हामी चाहिँ अहिले धुसेनदेखि माथि आइपुग्यौँ कि बरभन्ज्याङदेखि थोरै तलतिर। यहाँदेखि चाहिँ अब हाम्रो हिँड्दै यात्रा सुरु, त्यस्तै 2 घन्टा जस्तो लाग्छ होला कि। अब चाहिँ हामी यो भारीहरू सबै कुम्लो बनाएर बोक्नु पर्ने हुन्छ। ल लाग्यौँ है पोका पोकी बोकेर। लु बेको यात्रा हाम्रो आयो। अनि मैले चाहिँ हेर्नु न, हिल मात्रै लिएर आएको थिएँ नि त, अनि यहाँ ओह्रालोमा त अप्ठ्यारो हुन्छ, त्यही भएर मैले चाहिँ खोलेर हिँडेँ। पर्खिन मान्छे सँगै जाउँ। हामी चाहिँ यहाँबाट बे घर हेर्दैछौँ कि पुरा देख्न चाहिँ यो है मेरो मावला घर चाहिँ। त्यो दुइटा गाना पनि बजेको सुनिँदो रहेछ हौ नि है। ल हामी चाहिँ बे घर हेर्दैछौँ। ऊ हाम्रो आमा त अगाडि अगाडि तानेको हौ आमालाई माइती घरले। आमा त हिँड्नुमा त सकिँदैन हामी त। अँ, जहिले हाम्रो आमा यस्तै हो। बिजोग चाहिँ हेरौँ न साथीहरू, हालत चाहिँ हेर्नु न हौ, बिहेमा जाने मान्छेको यहाँ यस्तो छ। मेरो त धुलै कलरको भयो खुट्टा पनि। छ्या। फ्ल्याट लौँ अघि बढाउँ होइन?
बढाउँ।
सर्टकट बाटो जाँदैछौँ कि नि, यो रोडै रोड गयो भने त झन् धेरै घुम्नुपर्छ नि त। अनि हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ। आमाहरू सबै अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि। मैले यहाँ चप्पलको बिजोग भयो नि त मेरो त, तर पनि ठिकै छ, अब के चाहिँ गर्नु त होइन। ल, पुरा बेमा गीत बजेकोहरू चाहिँ सुनिरहेको छ कि यतानिर, तर यहाँदेखि अब त होली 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 हुन्छ नि, यो होली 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 हुँदै जानुपर्ने हुन्छ। आम्मामामा, यात्रा भयो अलिक मजाले लुगा उयो गरेँ आयो। अनि यस्तो बाटो छ साथी, अनि मैले यस्तो हिल ल्याएर काम दिन्छ त लु भन्नु त राम। तर मलाई थाहा थिएन नि त हामी हिँड्नुपर्छ, त्यो गाडीले त्यहाँसम्म मात्रै ल्याउँछ भनेर, नभए त हाम्रो मावलाको माथितिर रोडसम्म हो नि त गाडी जाने। अब गाडी नभएपछि त अब त्यो गाडी अर्कै ठाउँ जाने गाडी हो क्या, त्यही भएर हामीले त्यहाँसम्म मात्रै ल्याइदिनु भयो। यहाँ नै यसरी हिँड्नुपर्छ अनि बिहेमा जाँदा, अनि यो हिलले काम दिन्छ। आयो, पऱ्यो म त सबसे लास्टमा छु है। गल्ली आमा। लु भारी एकछिन बिसाउँ यहाँनिर। आम्मामामा। ल छ्यामालाई पनि फोन गरौँ, यहाँदेखि त अब हामी नजिकै त हो। ल ल ल, म फोन गर्छु। ल बसौँ एकछिन, गल्ली हौ छ्या। फोन गरिदिनु त छ्यामालाई, कहाँ आइपुग्नु भयो भनेर।
म त ब्यालेन्स
आम्मामा, गल्यो। यहाँ बस्ने हो नि, अनि मात्रै जाने। गली भयो त खुट्टै दुख्यो क्या मेन। यतापट्टि एकछिन भन्छ।
आमाले भनेको यो बन्चरो जस्तो चप्पल किन बोकेको भन्दै हुनुहुन्छ। फोन गरिदिनु न छ्यामालाई, छ्यामाहरू आइपुग्नु भयो कि। साथीहरू हामी चाहिँ खाजा खाँदैछौँ है, अब पुग्न आँट्यौँ नि त, अनि यसो व्यवस्थित भएर त जानु पर्यो। मलाई पनि मसला लगाइदिनु। बेन्च आउनु, चौध खानु न, आउनु न भाउजू, खाऊँ न, यहीँ त खानु होला नि।
लागेर म
ए भुइँमा नबस्नु, पेन फोहोर हुन्छ। यहाँ बस्नु न, यहाँ आउनु प्लिज। होइन नि, यहाँ आउनु, यहाँ बस्नु।
होइन, ए म त जेते बस्छु है।
पेन फोहोर हुन्छ हौ। जहीँ त नबस्ने हो, माथिबाट मान्छेले हामीलाई हेर्दैछ कहाँ गरौँ नि भनेर। केही हुँदैन हेरे पनि। म खानु, म माथि अलिक व्यवस्थित भएर जानु पऱ्यो नि त होइन, भरे कतिखेर दिन्छ खाजा। हामी चाहिँ खाजा खाँदैछौँ, अब खाजा खाएर चाहिँ जानुपर्ने हुन्छ बेघर होइन त। आज व्यवस्था गर्नुहुन्छ होला नि त ठुली हामीलाई।
गरिहाल्छ नि,
व्यवस्था गर्नुहुन्छ तपाईँले?
गर्नु लाउँछु नि म।
ए ल आउनु बेन्च यता खानु।
त्यो खानु न, यहाँ छ भाउजू, यहाँ आउनु, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ आउनु न भाउजू।
खानु कस्तो मधु खान्छु, भोक चढ्छ मधुले। र हामी चाहिँ खाजाहरू पनि खाइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। लु जाउँ जाउँ, घुम्दै घुम्दै जानु अरे नि त, बाटो नै त छैन अरे नि यहाँनिर त।
अब त सिधा
लु जाउँ जाउँ, लाग्यौँ है, लु जाउँ। अच्छा
लागेको रातो झोला बोकेको छु म।
रातो झोला हो। ल यहाँ त्यहाँ सबैजनाहरू ए बोक्नु सामान भएको। यहाँ चाहिँ उता आमाको दाजु के हुनुहुन्छ सबै।
अस्ति हाम्रो
लु दाजु हामी त पुग्न आँट्यौँ हौ, पुग्न आँट्यौँ, पुग्न आँट्यौँ। यहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ, भाउजूसँग बोल्दै हुनुहुन्छ।
ऊ तलसम्मै गाडी जान्थ्यो त।
गाडी पाएन नि त दाजु, उता आङदाङ जाने मात्रै पायो र। अनि ठिक छ ठिक छ, आइपुग्यौँ अब हामी।
फुर्मा चौएगे आमा च्याके लक्ष्मी
लु जाउँ, खै को को छ अरू? लु बेन्छ, लु जाउँ।
लुबिगी।
ल्याएन नि माथि डल्ले बोर्सामा मात्रै ल्यायो। मामा लु राख्यौँ, अब खाजा साजा खायौँ, तर है हिँड्यौँ।
आउन हाम्रो काम।
ल यहाँ चाहिँ बाजे आमाको गाउँ छिमेकी गफ गर्दै गर्दै हिँड्दै हुनुहुन्छ। यहाँ मेरो सानो सोल्टिनी पनि हुनुहुन्छ, मेरो भाउजूको बहिनी। अरे नबेन्छ। हेलो, अन्त बेघर पनि आइसक्यौँ है। हामी त्यहाँनिर अब बोहीहरू लेखाउने के गर्दैछौँ। यहाँ ठ्याक्कै ढोल नाचहरू पनि आइसक्नु भएको छ। यहाँ चाहिँ यसरी बोहीहरू लेख्ने ओर्ने हुन्छ है साथीहरू। ल हामी चाहिँ भारीहरू बिस्तारै एकछिन बसिरहेको छौँ। लु न छिटो न। ओ बाजेको नाम लेख्नुपर्छ। ल हामी त्यहाँ बोही लेखाउने हुन्छ ए सिस्टम। मेरो माइजू यता हुन्छ। ओ माइजू सेवारो टाढो टाढो भयो एकछिनमा। ल अझ मेरो माइजू हुनुहुन्छ है। ल यहाँ चाहिँ सबैजना यसरी हुँदैछ। मेरो तुम्मा तुम्मा लागेपछि मलाई देख्नै भएको छैन, म उता जान्छु। ल साथीहरू हामीलाई चाहिँ चियाको व्यवस्था गर्नुभएको छ। लु खाउँ है चिया चाहिँ, चिया खाउँ। हामी त्यहाँ बसिरहेको छौँ चिया खाँदै। यहाँनिर चाहिँ अहिले माहौल यस्तो छ है। ल हाल फिलहाल लाइन चाहिँ भर्खर यहाँ गएर समस्या भइरहेछ। र हाम्रो चाहिँ यहाँ भेनाहरू आइसक्नु भएको छ। हाम्रो उता भेनाहरू चाहिँ साथी तामाङ हो है, मैले भन्नै थिइनँ होला। ल यहाँ सोल्टीहरू आउनु भएको छ है यसको लागि। तामाङ सोल्टीहरू हेर यहाँनिर अलिक सानो सानो हुनुहुँदो रहेछ हौ। ल यता हाम्रो जन्ती टिमहरूलाई चाहिँ तल लानुभयो है डेरामा। अनि भरे देखाउँछु ल म मजाले। यहाँ मेरो दिदी चाहिँ तामाङसँग बिहा गर्नुभएको जस्तै। लु ओहो लाइन आयो धन्न। ल अब चाहिँ हामी पनि उता जान्छौँ कि। अनि जन्तीहरू पनि उताबाट आइसक्नु भएको छ। मोबाइलको केही सुनेको थिएन होला ढोल बजेर। यता डेरामा पनि आइसक्यौँ कि। अनि यहाँ चाहिँ अब हामी आउने बित्तिकै यहाँनिर व्यवस्था गर्दै हुनुहुन्छ दिदीहरूले यसरी। अब लिम्बूको व्यवस्था यस्तै हो होइन। ल यहाँनिर चाहिँ हामीलाई खाजा पानीको व्यवस्था गर्दै हुनुहुन्छ है। होइन ठिक छ त। ल हामी चाहिँ चितपुरे टोलीहरू बसिरहेको छौँ, भाउजू आमा सबैजना। म त्यहाँ सबसे छेउमा बसिरहेको छु है। भरे चाहिँ जाडो हुन्छ है यतापट्टि चाहिँ। ठिक छ ठिक छ तर पनि। ल यसरी टक्क लगाएर फिलिङ्गे कचार र तोङबा चाहिँ खानुपर्ने हुन्छ। माहौल यस्तो छ है यहाँ चाहिँ। फिलिङ्गे कचार खानुपर्ने हुन्छ, खाउँ है अब के चाहिँ गर्नु त होइन। तर मिठो पिरो रहेछ है। खाएँ कति गुलियो हौ, मिठो रहेछ। ल खानुपर्ने हुन्छ। ए साँच्चै छामाहरू पनि आइपुग्नु भयो होला त नि अब त हो नि। पकाउने त्यसरी नै। ओके अनि एकछिनमा मजाले डान्स गर्ने हो होइन त। छ्यामाहरू पनि आउनुभयो होला, कन्ट्याक्ट गरौँ न अब त। ल ल, हामी त्यहाँ बसिरहेको छौँ। अब एकछिनमा हजुरलाई म भेट्दै गर्छु। माथि त गाना पुरा बजिरहेको छ नि त, त्यही भएर हो। त्यो हुनुहुन्छ नि त। अब चाहिँ हामी खाना खान जानुपर्ने हुन्छ।
म छुइनँ नि फेरि त्यहाँनिर।
जाउँ न लु। यता हाम्रो क्यामेराम्यान भाइहरू हुनुहुन्छ।
शुभ कार्यमा के को ढिलो?
अन्त शुभ कार्यमा ढिलो गर्नु हुँदैन। ए ल आउनु है भाइहरू पनि। ल यहाँ चाहिँ पाहुना टिमहरू हुनुहुन्छ यो डेरामा चाहिँ। यता चाहिँ जन्तीहरू। ल लु जाउँ। सुरु भइसक्यो। यहाँ हाम्रो जितपुरे टोलीहरू छौँ। यहाँ बिरामी मान्छे फ्रेस भइरहेको छ। हामी खाना खानुपर्ने हुन्छ। यहाँ टक्क लाएर तातो गरेर। यहाँ चाहिँ हाम्रो खुर्सानीहरू छ, यहाँ पानी सानी पनि। ल साथीहरू, हामी चाहिँ खाना पनि खाइसक्यौँ। यहाँ मेरो तुम्बासँग भेटाउँछु तपाईँहरूलाई। यहाँ आउनु न, अलिक यता आउनु न। यहाँ मेरो तुम्बा हुनुहुन्छ, मेरो जेठा तुम्बा। हेलो भन्नु न। मेरो जेठा तुम्बा हुनुहुन्छ। भोलि तुम्बाको घर आउँछौँ ल, आउने नि। ल यहाँ मेरो छ्यामाहरू आइपुग्नु भएछ। मेरो छ्यामा, लु सेवारो छ्यामा, सेवारो। यता मेरो सानो बाबा पनि आउनुभएको छ। लु सानो बा सेवारो, सेवारो, सेवारो। ल सबैजनालाई सेवारो। ल हामी चाहिँ खाना खाएर गफ गर्दै यहाँ दिदीहरू, तुम्माहरू, यहाँ छ्यामाहरू सबैजना। आमा त खुसीले मकिरहनु भएको यहाँनिर गफ गर्नु पाएर। यहाँ आमा छ्यामाहरू।
खोपी लाउनु पर्छ भिडियोमा।
ल ल ल ल ल, हुन्छ हुन्छ। ल यहाँ चाहिँ आमाको साथीहरू यहाँ सबैजना गफ गर्दै हुनुहुन्छ। ए मजा छ, हामी चाहिँ यहाँनिर गफ सुन्दै बस्दैछौँ। यहाँ हाम्रो आमाले यहाँ दाजुलाई नचिन्नु भएर यहाँ सबै यहाँनिर गफ गर्दै हुन्छ। यहाँ चाहिँ मेरो दाई हुनुहुन्छ, मन्त्री दाई। हेलो गर्नु न त, मेरो दाजुको साथी होइन दाजु। यहाँ आमासँग गफ गर्दै हुनुहुन्छ, यहाँ चिनजान गर्दै हुनुहुन्छ। हो ला पानी पर्यो, लु है बेमा पानी पर्यो है, राम राम। ल यहाँ चाहिँ सबैजना गफ गर्दै बसिरहेको छौँ है। यहाँ नै बेहुली दिदी यतिको चाहिँ खट्नु पर्ने हुन्छ आफ्नो बेमा। यहाँ जन्तीलाई स्याहार्नु परेन, आफ्नो स्वामी पतिदेव आफ्नो। ए ल ल ल, ठिक छ ठिक छ। यहाँ नै बेहुलीको गाइज आफ्नो घरमा कार्य हुँदा यस्तै हो। यहाँ बेहुली दिदी चाहिँ म भोलि हजुरलाई मजाले भेटाउँछु। यहाँ पाहुना पातहरूलाई सिरकहरू हेर्दै हुनुहुन्छ। यस्तै हुन्छ मेरो बेमा नि, म यस्तै भएको थिएँ। लु जाउँ न, हामी नाच्नु गएको आमा र छ्यामै गफ गर्दै गर्नु है। यहाँ आमा छ्यामा, यहाँ मेरो सानो बाहरू लुगाहरू सबैजना लु बस्दै गर्नु है। यहाँ सबैजना पाहुनाहरू हुनुहुन्छ। ल ल ल बिरामी मान्छे। यहाँ देवी दिदीको डान्स चाहिँ डान्स हुँदैछ, डान्स। ए मेरो कान्छो लुगासँग डान्स गर्नुपर्ने हुन्छ अब चाहिँ। नाच नाच। नाम तिम्रो पर्वती कि कमलाले बल्ल साइलोले अब त डले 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 नाचेर आएको। यहाँ पानी खाइन्जेल भइसकिसक्यो, यसलाई त गलेर राम राम सानो नाचेको त मजा भयो कि। अनि हामी चाहिँ नाचेर पनि पुरा गलिसक्यौँ। यहाँ आमाहरू चाहिँ अब ढोल नाच्नु जाने रे। आमा छ्यामा, छ्यामा ढोल नाच्नु जानु ने
जाने त अब तुकसुक तुकसुक अब तुकसुक तुकसुक
टुकसुकमा कि। यहाँ माइजू चाहिँ हामीलाई यहाँ रेखदेख गर्नु आउँदै हुनुहुन्छ, मास्क लगाइवरी। लु लु लु, त्यहाँ ढोल नाच्नै टुकसुकमा त नजानु नि। कहाँ जानु आँट्नु? रमिता हेर्नु जानुभएको अरे आमा र छ्यामा चाहिँ। यहाँ चाहिँ हामी लाइनमा सुतिरहेको छौँ यसरी। यहाँ मेरो भाउजू, यहाँ सोल्टिनी, यता सानो बाहरू। अब यहाँ मस्त सुत्नुपर्ने हुन्छ गाई। यहाँ चाहिँ यसले पानी खाँदैछ। ओइ मुख धुनु जानुपर्छ होला हौ। मुख सुक धोएर फ्रेस भएर सुत्नुपर्ने हुन्छ गाई। म चाहिँ आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। अनि भोलि चाहिँ हाम्रो बेको भिडियो म यहाँ बेको भिडियो चाहिँ मजाले देखाउँछु। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो भयो हजुरले सुरुबाट हेर्नु थाहा छ होला। त्यही हो guys, thank you so much सबैजनालाई। अब चाहिँ आज त हाम्रो यहाँ जन्ती आउने दिन, पाहुना आउने दिन हो नि त, बे त भोलिको। अनि मेन बेको भिडियो चाहिँ म हजुरलाई भोलि देखाउँछु भन्दै आजको मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। यहीँ चाहिँ भिडियो एन्ड गरौँ ल साथीहरू, मजाले नाच्यो ओऱ्यो हो। अब चाहिँ मुख धुम भनेर सुतौँ ल।